स्वागत छ। आज हामी नेपालको संविधानले व्यवस्था गरेको एउटा निकै महत्त्वपूर्ण अङ्ग निर्वाचन आयोगको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यसको संरचना, यसले गर्ने कामहरू के कस्ता छन् भन्नेमा हाम्रो आधार चाहिँ निर्वाचन आयोग गठन र कार्यक्षेत्र शीर्षकको सामग्री छ अनि संविधानको भाग 24 मा भएका व्यवस्थाहरू पनि।
हजुर।
आजको यो विमर्शको उद्देश्य के हो भने यो आयोग बन्छ कसरी, सदस्यहरूको योग्यता के हो, उहाँहरूको पदावधि कति हुन्छ,
अनि मुख्य कामहरू के के हुन् भन्ने पनि।
एकदम, अनि यो आयोग हाम्रो लोकतान्त्रिक प्रक्रियाका लागि किन यति महत्त्वपूर्ण छ, यो कुरा पनि बुझ्ने कोसिस गरौँला। ल, सुरु गरौँ है त।
हुन्छ।
त्यसो भए यो आयोगको गठन कसरी हुन्छ, कतिजना हुनुहुन्छ यसमा?
संविधानले के भन्छ भने यसमा एकजना प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, अनि उहाँ बाहेक अरू चारजना आयुक्तहरू।
प्रमुख आयुक्त एकजना, भनेपछि जम्मा 5 जनाको आयोग हुने भयो।
हो, पाँचजना। उहाँहरूको नियुक्ति चाहिँ संवैधानिक परिषद भन्ने हुन्छ, त्यसको सिफारिसमा राष्ट्रपतिले गर्नुहुन्छ।
ए, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट।
हो, यो प्रक्रियाले चाहिँ सकेसम्म आयोगलाई निष्पक्ष र अलि स्वायत्त बनाउन खोजेको देखिन्छ, किनभने परिषदमा विभिन्न निकायको प्रतिनिधित्व हुन्छ नि त।
हो नि, राजनीतिक प्रभाव कम होस् भन्ने होला।
त्यही हो।
नियुक्ति त भयो, अब उहाँहरू कति समय पदमा रहनुहुन्छ, कार्यकाल कस्तो हुन्छ?
उहाँहरूको पदावधि मतलब कार्यकाल चाहिँ नियुक्ति भएको मितिले 6 वर्षको हुन्छ।
6 वर्ष लामो समय नै हो।
हो, तर त्यो 6 वर्ष पुरा नहुँदै पनि पद खाली हुन सक्छ। विभिन्न अवस्थाहरू छन्।
जस्तै?
जस्तै उहाँले आफैले राष्ट्रपति समक्ष लिखित राजीनामा दिनुभयो भने अथवा 65 वर्ष उमेर पुरा भएमा।
ए, उमेर हद पनि छ।
छ। अनि संविधानको धारा 101 अनुसार महाभियोग पारित भएमा पनि पद जान्छ। या कहिलेकाहीँ शारीरिक वा मानसिक अस्वस्थताको कारणले काम गर्न नसक्ने अवस्था आयो भने पनि हटाइन सक्ने व्यवस्था छ।
अथवा मृत्यु भएमा त स्वतः खाली भइहाल्यो।
त्यो त भइहाल्यो।
यो 6 वर्षको कार्यकाल सकिएपछि वा बीचमै हटेपछि के फेरि नियुक्त हुन पाइन्छ?
उही व्यक्ति।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण व्यवस्था छ, हेर्नुहोस्। एकपटक प्रमुख आयुक्त वा आयुक्त भइसकेको व्यक्ति फेरि त्यही पदमा नियुक्त हुन पाउँदैन।
ए, पुनर्नियुक्ति नहुने।
हो, पुनर्नियुक्ति नहुने। तर यसमा एउटा के छ भने कुनै आयुक्तलाई चाहिँ प्रमुख आयुक्तमा नियुक्त गर्न बाधा पर्दैन।
ए, आयुक्तबाट प्रमुख आयुक्त बन्न चाहिँ सकियो।
सक्यो, तर प्रमुख आयुक्त भइसकेपछि फेरि प्रमुख आयुक्त वा आयुक्त हुन पाइएन।
यो व्यवस्थाले चाहिँ पदमा हुँदा भविष्यको लोभमा नपरुन्, निष्पक्ष काम गरून् भन्ने उद्देश्य राखेको जस्तो देखिन्छ।
हो, निष्पक्षताको लागि महत्त्वपूर्ण होला। तर कहिलेकाहीँ अनुभवी व्यक्ति गुमाउनु पर्ने अवस्था पनि आउँछ कि?
त्यो पाटो पनि छ, अनुभवको हिसाबले हेर्दा गुम्न सक्छ।
ठिक छ, अब योग्यताको कुरा गरौँ न त। कस्तो व्यक्ति चाहिँ आयुक्त बन्न योग्य हुन्छ?
यसको लागि पनि संविधानमा स्पष्ट योग्यता तोकिएको छ। पहिलो त मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक मतलब ब्याचलर्स डिग्री हासिल गरेको हुनुपर्यो।
स्नातक।
दोस्रो, नियुक्तिको बेलामा कुनै पनि राजनैतिक दलको सदस्य हुनु भएन। यो निकै महत्त्वपूर्ण छ।
नियुक्ति हुने बेलामा दलको सदस्य हुन नहुने।
हो, अनि 45 वर्ष उमेर पुरा भएको हुनुपर्यो। र अर्को एउटा अलि अमूर्त तर महत्त्वपूर्ण योग्यता छ, उच्च नैतिक चरित्र भएको हुनुपर्छ भनेर।
उच्च नैतिक चरित्र अनि राजनीतिक दलको सदस्य हुन नपाउने, यी दुईटा कुराले त आयोगको निष्पक्षतामा सिधै जोड दिएको जस्तो देखियो नि है?
बिल्कुल, एकदमै। यी योग्यताहरूले नै आयोगको विश्वसनीयता र निष्पक्षताको एउटा जग बसाल्छन्, नत्र त कसरी विश्वास गर्ने, होइन?
हो नि। ल, अब लागौँ आयोगको मुख्य काम, कर्तव्य र अधिकारतिर। सबभन्दा महत्त्वपूर्ण पक्ष यही होला। के के गर्छ त आयोगले?
यसको सबभन्दा मुख्य काम भनेकै संविधान र सङ्घीय कानूनको अधीनमा रहेर राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू अनि स्थानीय तहका सदस्यहरूको निर्वाचन गराउने हो।
सबै तहको निर्वाचन?
हो, सबै तहको निर्वाचन गराउने मात्र होइन, त्यसको सञ्चालन, सुपरिवेक्षण, निर्देशन र नियन्त्रण गर्ने सबै काम आयोगकै हो।
मतदाता नामावली पनि त आयोगले नै तयार पार्छ, होइन?
एकदम। मतदाता नामावली तयार गर्ने, अद्यावधिक गर्ने जिम्मा पनि आयोगकै हो। अनि अर्को एउटा महत्त्वपूर्ण काम, कुनै राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउनु पर्यो भने त्यो काम पनि आयोगले नै गर्छ।
निर्वाचन गराउने बाहेक अरू केही विशेष अधिकारहरू पनि छन् कि आयोगसँग?
छन् नि।
एउटा अलि चाखलाग्दो अधिकार के छ भने उम्मेदवारी मनोनयन दर्ता भइसकेपछि तर चुनावको नतिजा घोषणा हुनुभन्दा अगाडि यदि कुनै उम्मेद्वारको योग्यतामाथि प्रश्न उठ्यो भने,
ए, चुनावकै बीचमा?
हो, ठिक त्यही बेला त्यस्तो प्रश्न उठ्यो भने त्यसको निरूपण गर्ने, मतलब निर्णय गर्ने अधिकार आयोगलाई छ।
यो त निकै शक्तिशाली अधिकार भयो नि।
हो, संवेदनशील पनि छ। अनि अर्को कुरा, आयोगले आफ्ना केही काम, कर्तव्य र अधिकारहरू प्रमुख आयुक्तलाई वा अरू आयुक्तलाई वा कुनै सरकारी कर्मचारीलाई पनि प्रत्यायोजन गर्न सक्छ, मतलब सुम्पन सक्छ।
ए, काम बाँडफाँड गर्न सक्ने भयो।
हो। अनि संविधानमा मूल कुरा लेखिए पनि आयोगका अन्य काम, कर्तव्य र अधिकारहरू चाहिँ सङ्घीय कानुन बनेपछि त्यसै अनुसार हुने व्यवस्था छ।
यति धेरै काम, यति ठूलो जिम्मेवारी, यो सब गर्न त पक्कै सहयोग चाहिन्छ होला नि आयोगलाई, एक्लै त सक्दैन होला।
हो, पक्कै चाहिन्छ। त्यसैले संविधानले नै के व्यवस्था गरेको छ भने नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अरू जे जे सहयोग चाहिन्छ त्यो उपलब्ध गराउनुपर्छ।
भनेपछि राज्यका अरू निकायको सहयोग अनिवार्य छ।
अनिवार्य छ। त्यो बिना आयोग प्रभावकारी हुनै सक्दैन।
अब अर्को एउटा प्रश्न, अवकाश पाएपछि नि प्रमुख आयुक्त वा आयुक्त भइसकेको व्यक्तिले अरू सरकारी जागिर गर्न पाउँछ कि पाउँदैन?
यहाँ पनि एउटा प्रतिबन्ध छ। सामान्यतया एकपटक प्रमुख आयुक्त वा आयुक्तको पदमा काम गरिसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिको लागि योग्य हुँदैन।
कुनै पनि सरकारी सेवामा?
हो, सामान्यतया। यसको पछाडिको सोच पनि त्यही हो। पदमा रहँदा भविष्यमा कुनै सरकारी लाभको पद पाउने आशामा कसैप्रति झुकाव नहोस्, निष्पक्षता कायम रहोस् भन्ने।
तर यसमा केही अपवाद पनि छ कि सधैँभरि सबै कुरामा बन्देज त नहोला नि?
छ, अपवाद छ। दुईटा अवस्थामा चाहिँ बाधा पर्दैन। एक, कुनै राजनीतिक पदमा नियुक्ति लिन पाइयो।
ए, राजनीति गर्न पाइयो।
अनि अर्को चाहिँ कुनै खास विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने अथवा कुनै विषयमा अध्ययन अनुसन्धान गरेर राय, मन्तव्य वा सिफारिस पेश गर्ने जस्तो खास अवधिको लागि तोकिएको पदमा नियुक्त हुन बाधा पर्दैन।
भनेपछि आयोग जस्तो स्थायी नियुक्ति चाहिँ भएन, तर खास प्रोजेक्ट वा पदमा जान मिल्यो।
हो, त्यस्तोमा चाहिँ रोक छैन। यो प्रतिबन्ध र यसको अपवादले अवकाशपछिको जीवन र पदमा रहँदाको निष्पक्षता बीच एउटा सन्तुलन मिलाउन खोजेको जस्तो देखिन्छ।
ल, आज हामीले निर्वाचन आयोग कसरी बन्छ, आयुक्तहरूको योग्यता, पदावधि, पुनर्नियुक्ति हुन्छ कि हुँदैन, यसका मुख्य काम र अधिकारहरू के के हुन् र यसलाई कस्तो खालको संवैधानिक स्वतन्त्रता र सहयोगको व्यवस्था छ भन्ने बारेमा गहिरो विमर्श गर्यौं।
हो, संविधानले व्यवस्था गरे अनुसार हेर्दा निर्वाचन आयोग नेपालको लोकतान्त्रिक अभ्यास, खास गरी निर्वाचनको निष्पक्षता सुनिश्चित गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण र शक्तिशाली निकायको रूपमा परिकल्पना गरिएको छ।
संविधानले आयोगलाई यति धेरै अधिकार र स्वतन्त्रता दिएको त देखियो, तर एउटा प्रश्न मनमा आउँछ, संविधानमा लेखिए जस्तै व्यवहारमा पनि यो कत्तिको स्वतन्त्र र प्रभावकारी रहन सक्छ होला? स्रोत साधन, राजनीतिक दबाब, यी कुराहरूले कस्तो असर पार्ला?
यो महत्त्वपूर्ण प्रश्न हो।
अनि अर्को कुरा, उम्मेदवारी दर्ता भइसकेपछि पनि उम्मेद्वारको योग्यतामाथि प्रश्न उठाउन सक्ने आयोगको अधिकार छ नि, यसले कतै निर्वाचन प्रक्रियालाई झन जटिल वा राजनीतिकरण पो गरिदिने हो कि, यो पनि सोच्नुपर्ने विषय हो।
यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुराले धेरै फरक पार्छ।
यी प्रश्नहरू यहाँहरूकै लागि छोड्दै आजको यो विमर्शमा सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद। अर्को पटक फेरि भेटौँला।